नमस्ते, म यति बेला यो बानेश्वर स्थित यो सडकमा झन्डै दोस्रो जनआन्दोलनको झल्को दिने गरेर यहाँ शिक्षकहरू आज 21 दिनसम्म सडकमा हुनुहुन्छ। उहाँहरू किन हुनुहुन्छ भन्ने कुरा त धेरै सञ्चार माध्यमहरूले पनि प्रस्तुत गरिसकेको अवस्था छ। तथापि अहिले हामीले चाहिँ सामाजिक सञ्जालहरूमा हेर्नै नसक्ने गर्ने ढङ्गले गुरुहरूमाथि चाहिँ विभिन्न आरोप प्रत्यारोपहरू लगाइरहेको हामीले देख्न सक्छौँ। यही कुरालाई पनि म विशेष फोकस गरेर म चाहिँ यहाँ केही साथीहरूसँग, केही गुरुवर्गहरूसँग, सरी मैले साथी भनेको छु, गुरुवर्गहरूसँग म जोड्ने प्रयास गर्छु। सर हजुर आइदिनु एकछिन। यता सर नमस्ते,
नमस्ते,
हजुरको परिचय बताइदिनु सर।
म ताराप्रसाद रेग्मी, लक्ष्मी माध्यमिक विद्यालयको शिक्षक।
यो कहाँको विद्यालय हो सर?
यो झापा जिल्ला कचनकवल गाउँपालिका अन्तर्गतको विद्यालय हो।
ए जस्तो झापाको कचनकवल भनेपछि यो नेपालकै होचो स्थान पनि हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि छोडिदिनु सर, जान दिनु, केही हुन्न। मैले थोरै प्रश्न गर्न चाहेँ। अहिले गुरुहरूमाथि एक किसिमको आरोपहरू आइरहेको छ। हुन त मेरा पनि गुरु हुनुहुन्छ, मैले त्यही भएर म जहिले भन्ने गर्छु, गुरु यस्तो चिज हो जो आफू जलेर अरूलाई प्रकाश त छर्छ, तर ऊ आफ्नो जीवनलीला समाप्त गरिरहँदा पनि अँध्यारोमै सकिन्छ भन्छ क्या सर। सत्य यही होला सर। तथापि तपाईँहरूलाई के भनियो भने नि, तलब चाहियो, तलब बढाउनु पर्यो भनेर गए एउटा कुरा। अर्को कुरा के छ भने जादु देखाउन, चटक देखाउन गए भन्ने पनि छ। अब यो कुरालाई हेरिरहँदाखेरि अहिले वर्तमान नेपालको संविधान गणतान्त्रिक संविधान हो र यो अहिलेसम्म जारी रहेको, चलिरहेको, कार्यान्वयनमा रहेको शिक्षा ऐन पञ्चायतले बनाएको होला सायद। यो सबै दृश्य हेरिरहँदा नि तपाईँलाई लाग्ने के हो सर?
मलाई लाग्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने यो हाम्रो देशमा गणतन्त्र आएको पनि 17 वर्ष भइसक्यो। हाम्रो देशमा सञ्चालित गणतान्त्रिक संविधान चाहिँ देशको मूल कानुन हो। यो मूल कानुन अन्तर्गत रहेर अरू कानुनहरू बन्नुपर्नेमा हामी चाहिँ कहिलेको शासन कानुन मानिरहेको छौँ भन्दा पञ्चायती कानुनलाई मानिरहेको छौँ। पञ्चायती कानुन सुधारेर परिवर्तन गरेर अहिले सुधारिएको पञ्चायती व्यवस्था जस्तो हाम्रो शिक्षा ऐन छ।
भनेपछि अहिले सामान्य प्रधानमन्त्रीले तपाईँहरूले प्रतिक्रियावादीहरूलाई सहयोग गरिरहनु भएको छ भन्नुको मतलब राजावादीहरूलाई सहयोग गर्ने आन्दोलन हो भनेको सही हो?
हामीलाई सरकारले चाहिँ प्रतिक्रियावादी बनाइरहेको छ। पञ्चायती कानुन अन्तर्गत हामीलाई दबाएर राखेर प्रशासनिक ऐन पनि पञ्चायती ऐन नै छ। सिडिओले कर्फ्यू लाउँदा 2028 को ऐन लागू गर्छ। त गणतान्त्रिक संविधानमा पञ्चायती कानुन प्रयोग गरेर कर्फ्यू लाउने, पञ्चायती कानुन प्रयोग गरेर शिक्षा ऐन शिक्षकहरूलाई कजाउने, प्रशासनको ऐन पनि पञ्चायती ऐन हुन्छ। सबै ऐनहरू पञ्चायतका लागू गर्ने भने गणतन्त्रको के अस्तित्व छ यहाँ?
भनेपछि यो देशमा गणतन्त्र जनतालाई त आएन आएन, नेतालाई पनि गणतन्त्र आएको छैन व्यवहारमा।
नेता चाहिँ उनीहरूको चुनावी प्रक्रिया चाहिँ गणतान्त्रिक संविधान अन्तर्गत हुन्छ। अरू सारा कानुनहरू नियमहरू सबै पञ्चायती ऐन अन्तर्गत छन्।
यता यता आउनु सर, थोरै थोरै यहाँबाट डिस्टर्ब भयो क्या बिचमा, यता आउनु, अलिकति यता।
त्यसैले
हस्
गर्दा यो सुधारिएको पञ्चायती व्यवस्था भन्दा फरक पर्दैन यो व्यवस्थालाई। यो यस्तै व्यवस्था। त्यसैले गर्दा राजावादीहरूले अहिले टाउको उठाउन सकेको कारण पनि के हो भन्नुहुन्छ भनेदेखि सबै देशमा प्रचलित कानुन ऐन नियमहरू कहाँका छन्? पञ्चायतका छन्, 2019का छन्, 2028का छन्। यस्ता ऐनहरू लगाएर म गणतान्त्रिक सरकार हुँ भन्नु लाजमर्दो कुरा हो। त्यसैको विरुद्धमा हामी शिक्षकहरू एउटा सङ्घीय ऐन, एउटा गणतान्त्रिक संविधान अन्तर्गतको आउनु पर्यो।
हो भने आउनु पर्यो भन्ने हो।
हाम्रो पनि ऐन, शिक्षा ऐन पनि गणतान्त्रिक आउनु पर्यो भन्ने माग मात्रै हो हाम्रो, अरू केही पनि हाम्रो त्यस्तो ठुलो कुरो छैन।
जस्तो नि सर, अहिले तपाईँहरूलाई अर्को के पनि आएको छ भने, थोरै यता आउनु नि सर, यो थोरै डिस्टर्ब पनि भयो। के पनि आएको छ भने जस्तो शिक्षकहरू चाहिँ महिलाको पहिरन लगाएर नाच्न थाले, समग्रमा भने इबौलाए भन्छन् क्या, यो के हो सर? यो
यो चाहिँ यही हाम्रो देशको कानुन जस्तो क्या, गणतान्त्रिक संविधान अन्तर्गत मूल गणतान्त्रिक संविधान अन्तर्गत रहेका कानुनहरू चाहिँ पञ्चायती कानुनहरू परिचालन भएको कारणले गर्दाखेरि शिक्षकहरूले पनि त्यसको झल्को देखाइदिएका हुन्।
किनभने पुरुष भए पनि महिलाको पहिरन लगाएको गणतान्त्रिक संविधान अन्तर्गतको पञ्चायती कानुनको परिपालना गरिरहेका शिक्षकहरूले यही देखाइदिएको सरकारलाई।
तपाईँले यसलाई बडो रमाइलो तरिकाले राख्नुभयो होइन। तपाईँलाई थाहा छ नेपाल आफैमा एउटा मौलिक चाहिँ वेशभूषा संस्कार संस्कृतिले भरिएको हो। तीभित्रको तपाईँ एउटा शिक्षक के हो भने त्यो वास्तवमा एउटा नेपालको सिँगारू नृत्य पनि भन्दो रहेछ त्यसलाई। त्यो कुरा त पक्कै पनि गुरुहरूलाई थाहा छँदैछ। तथापि तपाईँले यति व्यवहारिक ढङ्गले अहिलेको यो व्यवस्थासँग प्रणाली गणतन्त्र छ, तर ऐन कानुन सबै चाहिँ के छ?
पञ्चायत
पञ्चायत छ। त्यो हुँदाखेरि त्यो गरे बडो तपाईँले यस्तो कुरा कसरी आउँछ सर?
होइन, यस्तो कुरा त व्यवहारले देखायो नि सर। यो कसरी देखायो भन्नुहुन्छ भने हामी गणतान्त्रिक हौँ भन्ने होइन, अनि त्यहाँबाट कर्फ्यू कहिले लाउँछ सिडिओ भन्दाखेरि 2028 को ऐन अन्तर्गत कर्फ्यू लगाइएको छ भन्छ। के गरेको थियो? पञ्चायती कानुन लगाएको होइन। अब पञ्चायती कानुनमा के थियो? शासकहरूलाई कानुनले छुँदैन थियो अनि जनताहरूलाई सबैलाई छुन्थ्यो। अब त्यो कानुन मासियो र गणतान्त्रिक ऐन ल्यायो भने त आफूलाई पनि कानुनले छुन्छ। त्यसैले गर्दा गणतान्त्रिक ऐनहरू ल्याउन यो सरकार पछि परेको।
भनेपछि जस्तो अहिले तपाईँहरू 21 दिनसम्म यो सडकमा हुनुहुन्छ, यो चानचुन छैन। यो साँच्चै भन्यो भने यो जनआन्दोलनको झल्को दिने किसिमले शिक्षकहरू काठमाडौँमा उपस्थित हुनुहुन्छ। आज 21 दिन भयो। हिजो मात्रै शिक्षा मन्त्रीले राजीनामा दिनुभयो। सम्भवतः उहाँले गणतान्त्रिक ऐन ल्याउनुपर्छ भन्ने कारणले गर्दा उहाँले राजीनामा दिनुपर्ने बाध्यात्मक अवस्था पनि सिर्जना भएको हुनसक्छ। यो हाम्रो आकलन मात्रै हो। यो सबै दृश्य हेरिरहँदाखेरि आज 21 दिनसम्म त टिक्नुभयो, अझ कति दिन टिक्नुहुन्छ?
हामी सयौँ दिनसम्म टिक्छौँ। हामीले 2036 सालमा पनि हाम्रा गुरुहरू, हामीलाई पढाउने गुरुहरूले 104 दिनसम्म यो आन्दोलन गरेको हामीलाई प्रष्टै थाहा छ। र हामी यही गणतान्त्रिक संविधान प्राप्त गर्नका निम्ति हामीले कति वर्ष लडाइँ गरेका छौँ शिक्षकहरूले। भनेपछि शिक्षकहरूको ऐन ल्याउनलाई पनि हामी लड्नलाई तयार छौँ, हामीलाई कुनै किसिमको आपत्ति छैन।
तर नि यसो भइरहँदाखेरि फेरि विद्यार्थीहरूको पठन पाठनमा त असर पर्छ होला नि सर।
त्यो असर पर्ने कुरालाई पनि मध्यनजर गर्दै हामीले त्यो समय मिलाएर त्यो क्षतिपूर्ति विद्यार्थीहरूलाई दिने हामीले प्रण व्यक्त गर्दछौँ।
भनेपछि यो शैक्षिक क्षतिको भरण पोषण तपाईँहरू गर्न तयार हो जस्तो नि सर। तर मैले यहाँ हजुरहरूलाई के सोध्न चाहेँ भने अहिले सम्भवतः विद्यालयको नियमित पठन पाठन सुचारू भएको अवस्था होइन। सम्भवतः विद्यालय भर्ना अभियान शैक्षिक सत्रको त सुरुवात भयो। अहिले चाहिँ यो देशमा दुई किसिमको विद्यालय छ, एउटा संस्थागत विद्यालय, एउटा सामुदायिक विद्यालय। संस्थागत विद्यालयका गुरुहरू चाहिँ अहिले गाउँ गाउँमा विद्यार्थी खोज्दै हुनुहुन्छ। सामुदायिक विद्यालयका गुरुहरू चाहिँ विद्यार्थी खोज्नै नपर्ने भएको कारणले गर्दा आन्दोलनमा आउनुभएको हो।
होइन, यो कुरा चाहिँ हामीले खोजिरहनु पर्दैन, किनभने गरिब देशका जनताहरूले जसले प्राइभेट स्कुलहरूमा पढाउन सक्नुहुन्न उहाँहरूका बच्चा बच्ची हामीले स्कुल नलगाउन्जेलसम्म उहाँहरू घरमै बस्नुहुन्छ। उहाँहरूको अवस्थै छैन, हाम्रो देशको अवस्थै छैन। प्राइभेट स्कुलमा लगेर पढाउन सक्ने अवस्था नभएका बच्चाहरू हामीसँग पढ्छन्, ती बच्चाहरू रहिरहन्छन्, उनीहरूको शिक्षाको भरण पोषण गर्ने काम हामी गर्छौँ।
अवश्य पनि समस्या छ, तर नि प्रायर जति चाहिँ सबै शिक्षकको टाउको माथि छ नि त सर। तपाईँलाई हानिरहेछन् क्या, तपाईँहरूले बजाइरहेछन्।
हाने त्यही भएर त यो ऐन परिवर्तन गर्न मान्दैनन्, त्यही हान्न पाइन्छ। के आफूलाई शासकहरूलाई ऐनले छुँदैन, शिक्षकहरूलाई हान्न पाइन्छ, त्यसैले गणतान्त्रिक ऐन ल्याउन नचाहेको हो। ल
जस्तो मैले तपाईँलाई अन्तिममा एउटा प्रश्न के गर्न चाहेँ भने सामुदायिक र संस्थागत विद्यालयको गुणस्तरसँग पनि तुलना गरेर सरकारी शिक्षकहरूलाई एक किसिमले हेप्ने प्रवृत्ति छ क्या सर। तपाईँहरू च्यालेन्जका साथ भन्नुहुन्छ साँच्चै यो देशमा साँच्चैको ऐन गुणस्तर उकास्ने किसिमको शिक्षा ऐन ल्याउने हो भने हामी संसारका जुनसुकै कलेजहरूसँग पनि चाहिँ हामी प्रतिस्पर्धा गर्न योग्य जनशक्ति उत्पादन गर्न सक्छौँ भन्न सक्नुहुन्छ?
मजाले सक्छु। हामीहरूले पढाउने जुन बच्चाहरू छन् ती बच्चाहरूलाई प्राइभेट स्कुलका बच्चाहरूको जस्तो सुविधा दिएर अभिभावकहरूले हाम्रो स्कुलमा पठाउन सक्छन्। उहाँहरूको चाहिँ खाने बस्ने हिँड्ने बच्चाहरूको व्यवस्था सबै गर्न सक्छन् अथवा राज्यले गर्छ भने हामी ती प्राइभेट स्कुलका बच्चाहरूसँग पूर्ण रूपमा प्रतिस्पर्धा गरेर उतार्ने जिम्मा हामी लिन सक्छौँ।
हस् त सर, हजुरको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।